जो जिते पनि त्यो ठाउँको विकास हुनुपर्छ भन्ने कुराहरू हाम्रो जोरदारका साथ चाहिँ माग रहन्छ। एलम्बर पार्कलाई योजना छुटाइदिनु भएपछि त्यहाँको एउटा पर्यटकीय स्थल छुट्टै किसिमको बनेको छ। लार्जेस्ट पार्टी बन्नकै लागि लिम्चुबुङ गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी तारामय छापमा एक ढिक्का भएर गोलबन्द भएर हामी अगाडि उठेको छौँ।
चुनावी माहौल छ, जनताको आफ्नै माग र आवश्यकता छन्। उदयपुर क्षेत्र नम्बर 2 लिम्चुङबुङ गाउँपालिकाको वडा नम्बर 4 बलम्तालाई के के आवश्यकता छन्? पूर्णपुष्टि स्टुडियोमा वडा अध्यक्ष छत्रबहादुर राई हुनुहुन्छ। संघीय प्रतिनिधि सभा सदस्यले, संघीय सांसदले सुन्नुपर्ने, बुझ्नुपर्ने र गरिदिनुपर्ने कुराहरू के के छन्? स्वागत छ अध्यक्ष।
धन्यवाद, स्वागत छ।
बलम्तामा चुनावी माहौल कस्तो छ?
चुनावी माहौल लिम्चुबुङ गाउँपालिका 4 नम्बर वडामा रौनक छाइरहेछ। चुनावी मोर्चाबन्दी सबै घटक दलका पार्टीहरू लागेको छन्। चुनाव तातिएर अगाडि बढिसकेछ। अब चुनाव जुनसुकै पार्टीको दलको नेताहरू मान्यज्यूहरू टिकट पाएर उदयपुर जिल्लाको क्षेत्र नम्बर 2 निर्वाचनमा होमिसक्नु भएको छ। मान्यज्यूहरूको, सांसदज्यूहरूको उहाँहरूको एजेन्डा छुट्टै हुनसक्छ। तथापि पनि लिम्चुबुङ गाउँपालिका 4 नम्बर वडा बलम्ताको जनताहरूको चाहना र अपेक्षा र सिङ्गो जनप्रतिनिधिको पनि अपेक्षा चाहिँ सर्वप्रथम त हाम्रो उदयपुर जिल्लाको एकदम दुर्गम स्थानीय तह लिम्चुबुङ पर्दछ, जसले गर्दाखेरि त्यो दुर्गम भेगलाई, दुर्गम वडाहरूलाई चाहिँ सर्वप्रथम पहिलो चाहिँ सडक बाटो नै राम्रो हुनुपर्छ। बाटो चाहिँ सकेसम्म हाम्रो सदरमुकाम गाईघाटदेखि लिम्चुबुङ गाउँपालिका हुँदै प्रत्येक वडाहरूमा चाहिँ सडक विस्तार गरेर कालोपत्री हुनुपर्छ भन्ने जोरदारका साथ हाम्रो माग रहन्छ। त्यो सँगसँगै शिक्षालाई पनि केही मात्रामा पहल गरिनुपर्छ, स्वास्थ्यमा पनि पहल गरिनुपर्छ र सँगसँगै धेरै भौतिक पूर्वाधारतर्फको योजनाहरूलाई चाहिँ द्रुत गतिमा लानुपर्छ। त्यसमध्येको यो उदयपुर जिल्लाको एउटा सुनकोशी बगिरहेछ, सुनकोशी कोशी करिडोर चतारादेखि माथि घुर्मी अथवा सिन्धुली, उदयपुर सिन्धुलीको सिमाना पर्दछ। घुर्मी चतारा लाइन चाहिँ फास्ट ट्र्याकको रूपमा चाहिँ अगाडि योजना बढ्नुपर्छ भन्ने कुराहरू जुनसुकै सांसद आओस् उहाँहरूलाई चाहिँ जित एकजनाको हुन्छन्, धेरैजना चुनावी मैदानमा होमिनु भएको छ। जो जिते पनि त्यो ठाउँको विकास हुनुपर्छ भन्ने कुराहरू हाम्रो जोरदारका साथ चाहिँ माग रहन्छ। र शिक्षा क्षेत्रमा चाहिँ धेरैजसो एकदमै गरिब निमुखा जनताहरूको बालबच्चाहरू उहाँहरूको पढाइ लेखाइमा धेरै अब्बल, बौद्धिक शिक्षाहरू उहाँहरूको दिमागमा तेज छ, तथापि पनि एउटा आर्थिक अवस्था कमजोर रहेको कारणले गर्दाखेरि उहाँहरूको चाहे जस्तो शिक्षा हासिल गर्न नसकिरहेको खण्डनमा डक्टरी लाइन, पाइलट लाइन, थुप्रै उहाँहरूको इच्छा र चाहना, इन्जिनियर लाइन पढ्ने चाहना हुँदाहुँदै पनि आफ्नो घरायसी आर्थिक अवस्था कमजोर रहेको कारणले गर्दाखेरि बिच बाटोमै उहाँहरू छोडेर विदेश पलायन मरुभूमि राष्ट्रतिर चाहिँ गएर पसिना बगाउनु पर्ने भएको कारणले गर्दाखेरि ती बालबालिकाको निम्ति, त्यो विद्यार्थीहरूको निम्ति चाहिँ जुन सङ्घीय सांसद बनिसकेपछि राज्यले उहाँहरूको पढाइ लेखाइमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ मेरो वडा जनप्रतिनिधिको तर्फबाट र आम लिम्चुङ गाउँपालिका 4 वडाको तर्फबाट चाहिँ माग गर्दछु।
वडाध्यक्षज्यू, तपाईँ नेपाली कम्युनिस्ट पार्टी निकट वडाध्यक्ष हुनुहुन्छ, त्यसकारणले यो चुनावमा तपाईँको भूमिका कस्तो रहन्छ, कसरी यो चुनावी माहौललाई चाहिँ अगाडि सार्नु भएको छ?
म अहिले नेपाल कम्युनिस्ट पार्टी धेरैवटा घटक दलहरू एक ठाउँमा उभिएर अहिलेको नेपालको राजनीतिक विश्लेषणको सन्दर्भमा सबै घटक समूहहरू एक ठाउँमा उभिएर यो नेपाल कम्युनिस्ट पार्टी भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र म पनि एउटा वडाको जनप्रतिनिधि, स्थानीय तहको वडाको जनप्रतिनिधि भएको कारणले गर्दाखेरि अब यो चुनाव देशव्यापी नेपाल कम्युनिस्ट पार्टीको लहर तारा चुनाव चिन्ह आएको छ। जुन तारा चुनाव चिन्हमा सम्पूर्ण नेपाली जनताहरूले पक्कै पनि मत दिनुहुनेछ भन्ने कुराहरू, मत जाहेर गर्नुहुन्छ भन्ने कुराहरू पूर्ण विश्वास छ। जसले गर्दाखेरि पार्टी भलै होला नेपाल कम्युनिस्ट पार्टीले बहुमत त ल्याउन सक्दैन, तर पनि हामीले तथापि पनि बहुमत ल्याउने कोसिसमा छौँ। यद्यपि पनि नेपाल कम्युनिस्ट पार्टी पहिलो लार्जेस्ट पार्टी बन्न सक्छ र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सङ्घीय सरकार पनि बन्न सक्छ। त्यो सङ्घीय सरकार बनाउनकै लागि, लार्जेस्ट पार्टी बन्नकै लागि लिम्चुबुङ गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी तारामय छापमा एक ढिक्का भएर गोलबन्द भएर हामी अगाडि उठेको छौँ।
यहाँहरूको क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुरेश कुमार राई हिमाल, जो पूर्व प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँ उठ्नु भएको छ। उहाँको जित कस्तो होला? जित हुन्छ कि हुँदैन?
उहाँको जित सुरेश कुमार राई हाम्रो नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उदयपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवार हुनुहुन्छ। उहाँको जित सुनिश्चित भइसकेको छ। त्यसमा हामी अझै पनि एकदम सहज ढङ्गले उहाँलाई जित जिताउने पक्षमा हामी अझै पनि दृढ सङ्कल्पका साथ चाहिँ हामी प्रयास हाम्रो जारी छ। त्यसले गर्दाखेरि उहाँले पूर्व माननीय भइसकेको कारणले गर्दाखेरि पनि उहाँको थुप्रै योगदानहरू छ। जुन उहाँ माननीय हुँदै गर्दाखेरि 2074 सालको सांसद उहाँको कार्यकालमा उहाँले नै ल्याउनु भएको एजेन्डाहरू थुप्रै स्थानीय तह, जिल्ला तहमा उहाँको पक्षबाट विकासको संरचनाहरू भएको छन्। त्यतिखेर हाम्रो लिम्चुबुङ गाउँपालिकामा झन्डै झन्डै 400को हाराहारीमा चाहिँ नागरिक आवास फुसको छाना रहित कार्यक्रमहरू उहाँकै ठुलो जोडटोडका साथ चाहिँ बलको आवाजले गर्दाखेरि धेरै मान्छे, धेरै त्यहाँको जनताहरूले चाहिँ फुसको छाना रहित अहिले जस्ता पाताले छाएर उहाँहरू अहिले 180 घरधुरी बराबरको चाहिँ काम सम्पन्न भइसकेको छ। त्यसमध्ये पनि दलित जनता आवासको कार्यक्रमहरू पनि त्यसरी नै लगभग लगभग 50 घरको हाराहारीमा चाहिँ काम सम्पन्न भएको छ। जुन एक घर बराबर चाहिँ 3.5 लाखको हाराहारीमा अनुदान दिएर उहाँले घर पनि आवास निर्माण गर्नुभएको छ। र त्यो सँगसँगै नेपाल कम्युनिस्ट पार्टी उहाँहरूकै पालामा चाहिँ एउटा लिम्चुबुङमा चाहिँ विद्युत प्रसारण लाइन चाहिँ सबै तह, सबै वडाहरूमा चाहिँ, सबै भूगोल बस्तीमा चाहिँ सम्पन्न भएर उज्यालो लिम्चुबुङ भएको पनि महसुस हामीलाई सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण जनता, लिम्चुबुङवासी जनतामा चाहिँ महसुस भएको छ। जुन कुराहरू उल्लेखनीय उहाँको योगदानहरू छ र ग्रामीण भेगमा बाटै नभएको ठाउँहरू उहाँले ग्रामीण भेगको नयाँ कृषि सडक, नयाँ सडकहरू उहाँको पालामा धेरै भएको छ, जसले गर्दाखेरि त्यो सँगसँगै पर्यटकीय क्षेत्रहरू हाम्रो लिम्चुङ गाउँपालिका 4 नम्बर वडाको एलम्बर पार्कमा पनि उहाँको ठुलो योगदान 30-35 लाख बराबरको योगदान उहाँले त्यो क्षेत्रमा विकास जुन बजेट त्यो एलम्बर पार्कलाई योजना छुटाइदिनु भएपछि त्यहाँको एउटा पर्यटकीय स्थल छुट्टै किसिमको बनेको छ। त्यो सँगसँगै थुप्रै हाम्रो वडाहरूमा चाहिँ उहाँको कार्यकालमा काम सम्पन्न भएको छ। त्यसले गर्दाखेरि हाम्रो लिम्चुवासी जनताको तर्फबाट फेरि पनि यो 2082 फागुन 21 को सङ्घीय निर्वाचनको प्रतिनिधि सुरेश कुमार राईलाई नै हामीले विजय तारा छापमा अत्याधिक भोट दिएर उहाँलाई नै विजय गराउने पक्षमा सबै लिम्चुवासी जनताहरू दृढ सङ्कल्पका साथ चाहिँ अगाडि एक मत लिएर अगाडि उभिएको छ म भन्न चाहन्छु।
संवादको लागि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
धन्यवाद।